नमस्ते, म विक्रम बराल। तपाईँ हेर्दै हुनुहुन्छ बिट क्रिएसन अनलाइन टिभी र यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला।
हेलो, नमस्ते, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ बिट क्रिएसन टेलिभिजनको यो हाम्रो अफिसियल युट्युब च्यानलमा। र आज हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। बिट क्रिएसन टेलिभिजनले तपाईँहरूको माझमा विभिन्न किसिमका इन्टरभ्युज, विभिन्न किसिमका यस्ता सामग्रीहरू प्रसारण गर्दै आइरहेको छ, जुन सामग्रीले तपाईँलाई निकै नै इन्टरटेन गरिरहेको छ भने केही मेसेजहरू पनि दिइरहेको छ। र आज हामी तपाईँको माझमा अर्को एउटा यस्तो सामग्रीको साथमा उपस्थित भएका छौँ र तपाईँको साथमा छु म विशाल एच आले। र आज मैले तपाईँको लागि एउटा फरक किसिमको इन्टरभ्यू पेस गर्न गइरहेको छु। पछिल्लो पटक देशैभरि एसईई दिएर बस्नुभएका हाम्रा युवा साथीहरू जो टिनेजमै हुनुहुन्छ, उहाँहरूले विभिन्न किसिमका प्रतियोगिताहरूमा भाग लिइरहनु भएको छ। र त्योभन्दा विशेष कुरा, कोही युवा साथी ब्रिज कोर्स, कोही युवा साथी कम्प्युटर ल्याङ्ग्वेज त कोही युवा साथीहरू अलिकति ग्ल्यामर्स फिल्डमा लाग्नु भएको छ। देशका विभिन्न सहरमा विभिन्न एसईई प्रतियोगिताहरू आयोजना हुँदै गइरहेका छन् र आजको मेरो स्पेसल गेस्ट हुनुहुन्छ जसले भर्खरै मात्र मिस्टर चितवन एसईई 2019 को उपाधि जित्नु भएको छ। उहाँसँगको कुराकानी आज म तपाईँको माझमा प्रस्तुत गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ओके, तपाईँले देखिसक्नु भएको छ आज मेरो गेस्ट मसँग आइसक्नु भएको छ। मिस्टर चितवन एसईई 2019 को उपाधि विजेता हुनुहुन्छ डिप्लव विश्वकर्मा। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। डिप्लवजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
ओके डिप्लवजी, जस्तो भर्खरै मात्र तपाईँ मिस्टर चितवन एसईईको एउटा विजेता हुनुभयो, विनर हुनुभयो होइन, तपाईँले सोच्नु भएको कुराहरू विनर भइसके पछाडि फर्स्टमा के सोच्नुभयो?
विनर भइसकेपछि फर्स्टमा चाहिँ मैले अब अपकमिङ डेजमा म अब कसरी अब आफूले अझै प्रुभ गरौँ, राम्रो गरौँ भनेर त्यही सोचिरहेको थिएँ।
ओके, र यो सोचमै हुनुहुन्छ अहिले?
हजुर।
तपाईँको अलिकति म स्कुलतर्फ लाग्न चाहन्छु। तपाईँलाई स्कुल लाइफ कस्तो लाग्थ्यो? अब त स्कुल जानु नपर्ने होइन, फुर्सदको समयमा हुनुहुन्छ, त्योभन्दा विशेष अब यो एसईईको उपाधि जितिसकेपछि केही व्यस्त पनि हुनुभयो होला होइन, स्कुल लाइफ एकचोटि सम्झ्यौँ न, कस्तो थियो तपाईँको?
मेरो स्कुल लाइफ चाहिँ एकदमै रमाइलो थियो र सबै साथीभाइहरू एकदमै मिल्ने थिए सबैजनाहरू। अनि हाम्रो होस्टेल बस्दाखेरि पनि होस्टेल लाइफ पनि एकदमै इन्जोयफुल थियो, त्यही भन्न चाहन्छु।
तपाईँले उपाधि जितिसक्नुभयो, उपाधि जितिसके पछाडि तपाईँले अगाडि पनि भन्नुभयो अब अपकमिङ डेज चाहिँ म आफूलाई कसरी म्यानेज गरौँ, कसरी होइन आफ्नो लागि सोचौँ भनेर एक किसिमको सोच्नुभयो। त्यो ट्रेनिङ सेसन अथवा त्योभन्दा अगाडि तपाईँ मिस्टर चितवन एसईईमा चाहिँ म भाग लिन्छु, मैले भाग लिनुपर्छ भन्ने जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर, म चाहिँ त्यस्तो पहिला चाहिँ मैले त्यस्तो राम्रोसँग सोचेको थिइनँ र जति बेला म एसईई दिएर यस्तै आफ्नै होलिडेजमा बसिरहेको थिएँ र त्यति बेला मैले मोबाइलमै एडभर्टाइजमेन्ट देखेँ अनि त्यसरी नै म जोइन भएको हो।
यो एसईई प्रोग्राममा भाग लिएपछि तपाईँ जस्तो युवाहरूले चाहिँ के कुरा पाउनु हुँदो रहेछ, यो कुरा राम्रो हो या होइन?
यो पेजेन्टको म कुरा गर्दाखेरि चाहिँ यो पेजेन्ट एकदमै राम्रो हो र यत्तिकै खालि बिदामा खालि बस्नुभन्दा बरु यो पेजेन्टमा गएर बरु केही गेन नलेज हुन्छ। मैले चाहिँ यहाँ पेजेन्टमा गएर धेरै कुराहरू सेयरिङ र नलेज गरेको छु।
ओके, जस्तो के के कुराहरू तपाईँले जान्नुभयो जो पेजेन्टमा आउन चाहनु भएको थियो तर आउन पाउनु भएन होइन, उहाँहरूले एकचोटि सुन्न खोज्न पनि सक्नुहुन्छ, के के कुराहरू चाहिँ तपाईँले सिक्नुभयो त्यहाँ पुगेर?
म त्यहाँ पुगेर चाहिँ मैले बेसिकमा तिनवटा कुराहरू एकदमै मलाई मन पऱ्यो र तिनवटा कुराहरू सिकेँ। तिनीहरू चाहिँ इमान्दारिता, धैर्यता र सहनशीलता भन्ने कुरा चाहिँ मैले सिकेँ।
ओके, त्यो कुरा अहिले चाहिँ तपाईँ लागू गरिराख्नु भएको छ?
हजुर।
है। अब यो फिल्ड भन्ने बित्तिकै तपाईँको मोडलिङ फिल्ड अथवा मिस्टर एन्ड मिस यो यस्तो किसिमको टाइटल नामहरू जोडिने बित्तिकै एउटा पेरेन्ट्समा, एउटा कम्युनिटीमा चाहिँ कस्तो एउटा कन्सेप्ट छ भने यो चाहिँ मोडल हुने हो, यो ग्ल्यामर्स फिल्ड हो भन्ने खालको कन्सेप्ट छ। तपाईँलाई लाग्यो यो तपाईँ पेजेन्टमा गइसकेपछि यो फिल्ड कस्तो खालको फिल्ड रहेछ त?
म एक्चुली यो पेजेन्टमा टाइटल होल्डर भइसकेपछि यो पेजेन्ट चाहिँ अलिक राम्रो हो। अब नेगेटिभ मान्छेहरूले समाजमा नराम्रो पनि भन्छ, तर पेजेन्ट भनेको राम्रो हो। आफ्नो छोराछोरीहरूलाई पठाउन एकदमै पठाउनु पर्छ। यसमा गएर धेरै कुराहरूको गेन हुन्छ, नलेजहरू सिकिन्छ। म त्यही भन्न चाहन्छु।
तपाईँले अगाडि पनि भन्नुभयो थुप्रै कुराहरू त हामीले यहाँ सिकिसकेका छौँ र सिक्नको लागि युथहरूको लागि यो इम्पोर्टेन्ट एउटा प्लेस पनि हो होइन। त्यो बाहेक म तपाईँको पर्सनल लाइफमा जान चाहन्छु। घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो मम्मी, ड्याडी अनि एउटा सिस्टर छ।
हजुरको बहिनी पनि हुनुहुन्छ। तपाईँको एसईईको रिजल्टको एक्सपेक्टेसन चाहिँ के छ?
मेरो एसईको रिजल्ट चाहिँ मैले राम्रै गरेको हो, रात दिन पढेको हो।
हजुर,
त्यसमा चाहिँ एक्सपेक्टेसन चाहिँ ए आउला जस्तो लाग्छ।
लाग्छ होइन?
लाग्छ हजुर।
कस्तो खालको स्टुडेन्ट हो तपाईँ स्कुलमा? एकदमै जान्ने जान्ने होइन, अथवा एकदमै नर्मल टाइपको हुन्छ नि?
जान्ने भन्दा पनि अलिकति हम्बल सेन्सिटिभ टाइपको पर्सन थिएँ।
ओके, स्कुलमा हुँदा थियो होइन?
हजुर।
तपाईँ सम्झिनुहुन्छ स्कुलको तपाईँको बेस्ट फ्रेन्डहरू अहिले पनि कोही हुनुहुन्थ्यो होला, अथवा अहिले पनि तपाईँसँग किप इन टचमा हुनसक्छ होइन?
हजुर, मेरो बेस्ट फ्रेन्ड चाहिँ एउटा सुजन दर्जी भन्ने हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ एकदमै लगनशीलता भएको मान्छे, मलाई दुःख सुख पर्दामा हेल्प गर्नुहुन्थ्यो। उहाँ एकदमै
ओके। स्कुल पढ्दाको दुःख सुख भनेको डेभलपजीलाई होमवर्क नगर्ने अथवा यस्तो यस्तो होला होइन, त्यो बाहेक अरू अन्य कुराहरू नहुन पनि सक्छ होइन? के के कुरामा सहयोग गर्नुहुन्थ्यो तपाईँलाई?
जस्तै उहाँले मलाई अब कहिलेकाहीँ अब आफू गाह्रो हुने बेलामा म होस्टेल बस्दाखेरि उहाँले कहिलेकाहीँ मलाई हेल्प गरिरहनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो।
सहयोग गर्नुहुन्थ्यो। ओके, अहिले आफ्टर एसईई चाहिँ उहाँलाई भेट्नु भएको छ?
नै, मैले भेटेको छैन।
छैन है। उहाँलाई थाहा भयो तपाईँ मिस्टर चितवन एसईको टाइटल होल्डर हो अथवा जित्नुभयो यो इभेन्ट भनेर?
हजुर, उहाँलाई थाहा भइसक्यो।
ओके, अब अरू अरू कुराहरू पनि गर्न चाहन्छु म। जस्तो अब टिनेज भएपछि, स्कुल सकिएपछि, तपाईँको हस्टेलबाट निक्लिसकेपछि अथवा तपाईँको एसईई दिइसकेपछि चाहिँ धेरै किसिमको प्लानहरू हुन्छ होइन, यहाँ घुम्ने, यो किन्ने, यो गर्ने, त्यो गर्ने भन्ने खालको हुन्छ। तपाईँको चाहिँ के कस्तो प्लानहरू थियो?
मेरो प्लान चाहिँ अब सबै साथीहरू मिलेर चाहिँ मुस्ताङ जाने भनेर सोचेको थियो सब साथीहरूले, तर म चाहिँ अब उहाँहरू जानुभयो, म चाहिँ जान पाइनँ, किनकि मैले मेरो एसईई भएको 3-4 दिनपछि नै म पेजेन्टमा जोइन भएर मेरो ट्रेनिङ स्टार्ट भयो, त्यसैले म जान पाइनँ।
हजुर, ओके
तर उहाँहरू चाहिँ जानुभयो, खुसी गर्नुभयो, अनि मलाई I really miss you भनेर मेसेज गरिरहनुहुन्थ्यो, कल गरिरहनुहुन्थ्यो।
ओके। तपाईँलाई चाहिँ यो ट्रेडिङ के गरिराख्नु, बरु यो ट्रेडिङभन्दा बेटर म तपाईँको एकचोटि मुस्ताङ नै घुम्न जान्छु, यो गर्छु भन्ने भएन कहिले?
नै, मलाई त्यस्तो चाहिँ सुरुमा चाहिँ त्यस्तो लाग्थ्यो, तर पछि अब जति बेला म ट्रेनिङमा गएँ धेरै कुराहरू थाहा पाइरहेँ, सिकिरहेँ, पछि चाहिँ मलाई त्यस्तो केही लागेन। बरु म मुस्ताङ बरु म अब लाइफ टाइमभरि एक न एकचोटि जान्छु, बरु मैले ट्रेनिङ त मैले कहिले पनि मिस गर्न सक्दिनँ नि। अब ट्रेनिङ भन्ने एकचोटि मात्र हो, त्यही भएर।
ओके, अब एकैछिन अरू कुराहरू पनि गरौँ। जस्तो तपाईँको पेजेन्ट जित्न त्यति सजिलो छैन, तर पेजेन्ट जित्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला, के के कुराहरूमा मेहनत गर्नुपर्छ होला, तपाईँले आफूलाई कसरी प्रिपेयर गर्नुभयो?
मैले आफूलाई कसरी प्रिपेयर गरेँ भन्दा पनि पहिला चाहिँ फर्स्ट अफ अल आफू नै अलिकति हम्बल सेन्सिटिभ बन्नुपर्छ, आफ्नो बिहेभियरमा अलिकति बढी फोकस दिनुपर्छ। त्यही नै हो, तिनवटा मानिसहरूसँग तिनवटा ऊ हुनुपर्छ, बेसिक हुनुपर्छ, इमान्दारिता, धैर्यता र सहनशीलता। इमान्दारिता, धैर्यता र सहनशीलतामै मान्छे अगाडि बढ्यो भने चाहिँ मान्छेले आफ्नो केही सक्सेस एचिभ गर्न सक्छ र यदि उसले यो तिनवटा कुरामै एचिभ केही गर्न सकेन भने चाहिँ उसले पछि गएर लाइफ टाइममा केही एचिभ गर्न सक्दैन जस्तो लाग्छ।
ओके, तपाईँको ब्याचमा कतिजना सहभागीहरू हुनुहुन्थ्यो, कस्तो कस्तो खालको साथीहरू हुनुहुन्थ्यो, तपाईँ कस्तो खालको नेचरको साथीहरू हुनुहुन्थ्यो?
हाम्रो ब्याचमा चाहिँ समथिङ 32 क्यान्डिडेट हुनुहुन्थ्यो र त्यसमा चाहिँ 14 गर्ल्स र 15 बोय, 19 बोइज जति हुनुहुन्थ्यो। अनि सबैजना राम्रो हुनुहुन्थ्यो, सबैजना हेल्पफुल हुनुहुन्थ्यो।
ओके, तपाईँलाई लाग्थ्यो कि त्यत्रो 19 जना केटाहरू होइन, एउटा आफ्नो प्रतिद्वन्द्वीहरूको बिचबाट चाहिँ म मिस्टर चितवन एसईई बन्छु भन्ने जस्तो फिल हुन्थ्यो?
फिल चाहिँ हुन्थ्यो मैले, किनकि फर्स्ट डेबाट नै मैले आफ्नो ट्रेनिङ अलिकति मैले फोकस गरेको थिएँ र आफूले अझै बेटरमेन्ट गराउनको लागि अझै बढी युट्युबहरूमा पनि पेजेन्टहरूको बारेमा अलिकति सिक्थेँ, वर्कहरू हेरिरहन्थेँ। मैले बढी चाहिँ आफ्नो ट्रेनिङमै मैले बढी फोकस दिएँ र आफूलाई कसरी अझै चेन्ज गरौँ, राम्रो बनाऊँ भन्नेमा चाहिँ म बढी ध्यान दिन्थेँ।
ओके, तपाईँले जितिसके पछाडि होइन, अब चाहिँ आज तपाईँ आफ्नो करियरमा त कसरी फोकस हुने भन्ने कुरा त लाग्नु भएको छ, त्यो बाहेक सोसियल्ली अथवा अलिकति अरूले हेर्दा देख्दा पनि होइन, मिस्टर चितवन एसईई हो यो भन्ने कन्टेन्टमा पनि तपाईँले सोसियल्ली केही प्लानिङहरू गर्नुभएको छ?
हजुर। हजुर, म चाहिँ अब यस्तै केही सोसियलमा चाहिँ केही अब सहयोग दानहरू त्यस्तो अनाथ आश्रमहरूमा चाहिँ केही दान गर्ने विचारमा छु।
अहिलेसम्म गरिसक्नु भएको छैन?
हजुर, एकचोटि हामीले ट्रेनिङबाट चाहिँ गरेको थियो र त्यो चाहिँ मलाई लास्टै राम्रो लाग्यो।
हजुर, ओके,
अब चाहिँ म के आफूले नै गर्ने विचारमा छु।
हजुर। अब तपाईँको फ्युचर प्लानहरू हुन्छ नि, म लाइफमा गएर चाहिँ लाइक डक्टर हुन्छु, म इन्जिनियर हुन्छु, अथवा म हिरो हुनेवाला छु, म एउटा सोच हुन्छ, तपाईँको आफ्नो सोच चाहिँ के छ?
मेरो सोच चाहिँ अब एउटा पेजेन्टको टाइटल होल्डर भइसकेपछि चाहिँ अब यही पेजेन्ट अब मोडलिङमै अगाडि बढेर आफूले अब आफ्नो रोल मोडलभन्दा पनि अलिकति अगाडि लगेर यही पेजेन्टकै वर्ल्डमा केही राम्रो गर्ने विचारमा छु। त्यही
तपाईँ यो पेजेन्ट फिल्डमै इन्भल्भ हुन चाहनुहुन्छ, होइन?
हजुर।
अब त्यसो भए यो पेजेन्ट फिल्डमा आउनको लागि तपाईँले अगाडि पनि केही सजेस्ट त गरिसक्नु भएको छ, जित्नको लागि के हुनुपर्छ भन्नेसम्म त तपाईँको आफ्नो एउटा योजना छ। त्यो बाहेक पनि डेभलप लाइक पेजेन्टमा मानिसहरू आइसके पछाडि उनीहरूले के चिजहरू पाउँछ होला, होइन? अथवा उनीहरूमा चाहिँ के कुराको विकास हुन्छ होला, के हुँदैन?
उनीहरूको एक्चुली पेजेन्टमा आइसकेपछि मानिसको धेरै विकास हुन्छ, सबैको विकास हुन्छ। त्यसमा चाहिँ अब कोही बोल्न सक्दैन भने बोल्न सक्ने भएर जान्छ र कोही अब घमण्डी टाइपको छ भने उसले अब रेस्पेक्ट गर्ने तरिकाले जान्छ, ऊ चाहिँ एकदमै लगनशीलता भएर जान्छ सबैसँग।
ओके।
एक्चुली ट्रेनिङको सेसन आइसकेपछि चाहिँ मान्छे टोटल्ली चेन्ज भएर जान्छ।
तर पनि यति राम्रो एउटा मेसेज दिँदा दिँदै, होइन, तपाईँले पनि भन्नुभयो बोल्न नसक्ने मान्छे बोल्नुहुन्छ, घमण्डी मान्छे अलिकति आफ्नो एटिट्युड कम गर्नुहुन्छ, पोजिटिभ भाइब्स दिएर जानुहुन्छ र धेरै कुराहरूमा आफूलाई चेन्ज गर्छ। तर पनि पेरेन्ट्सहरूले पेजेन्ट भन्ने बित्तिकै नकारात्मकबाट नकारात्मक बुझ्ने, नकारात्मक एउटा रेस्पोन्स दिने काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि पेजेन्ट नराम्रो होइन, राम्रो हो, उहाँहरूको सोच मात्र नराम्रो हो। अब जेनेरेसन वाइज जाँदाखेरि चाहिँ अब हामी अपकमिङ जेनेरेसनमा अब हाम्रो छोराछोरीहरूले पनि हामीले अब आउने अपकमिङमा अब जेनेरेसनमा चाहिँ हामीले हाम्रो छोराछोरीहरूलाई नै बाबु तिमी जाऊ पेजेन्टमा जाऊ भनेर भन्छौँ भने अब हाम्रो बुवाहरूले चाहिँ अब हामीलाई कसलाई जा भन्नुहुन्छ र कसलाई नजा भन्नुहुन्छ, त्यही नै जेनेरेसन ग्याप छ अहिले चाहिँ। अब बुझ्नुपर्छ फ्यामिलीले पनि के हो कसो हो भनेर अब इन्ट्रेस्ट देखाउनुपर्छ फ्यामिलीले, बुझेर मात्र पठाउनुपर्छ।
त्यो बाहेक जस्तो तपाईँसँग त्यस्तो केही कमी कमजोरी थियो, होइन, पेजेन्टमा आउनुभन्दा अगाडि र पेजेन्टमा आइसकेपछि चाहिँ यस मैले पेजेन्टमा आएँ, एउटा टाइटल त पाउनुभयो, उपाधि त जित्नु नै भयो, त्यो बाहेक पनि ममा चाहिँ यो कुराको चेन्ज भयो, मलाई चाहिँ यो कुराले सपोर्ट गर्यो भन्ने के थियो?
म चाहिँ पेजेन्ट आउनुभन्दा अगाडि चाहिँ म यसरी खुल्ला तरिकाले बोल्न सक्दिनँ र धेरै मान्छेहरूको क्राउडको अगाडि जान सक्दिनँ, अलिकति डर लाग्थ्यो। र जब म पेजेन्टमा गएँ म आफ्नो कन्फिडेन्स पनि बिल्डअप भएँ र म धेरैजना मान्छेहरू हजुरहरूको अहिले जसरी बोलिरहेको छु त्यसरी म बोल्न सकेँ। यसरी
त्यो क्षमता चाहिँ विस्तार भयो।
हजुर।
त्यो बाहेक तपाईँको अब इन्ट्रेस्टको कुरा गरौँ, के के कुरामा रुचि छ तपाईँलाई, होइन, तपाईँको आफ्नो रुचि के कस्तो छ?
मलाई चाहिँ अब singing, travelling and exploring new प्लेसेसहरूमा रुचि छ।
ओके, तपाईँले सिङ्गिङको कुरा पनि गर्नुभयो, हामी एउटा गीत सुनौँ न। तपाईँ कस्तो खालको गीत गुनगुनाउनुहुन्छ, कस्तो खालको गीत तपाईँलाई मनपर्छ?
मलाई चाहिँ अब अलिकति हिपहप टाइपको मनपर्छ।
ओके, हामी एउटा गीत सुन्छौँ यतिखेर। हाम्रो मिस्टर चितवन एसइइ 2019 डेभलप विश्वकर्माले यहाँहरूको माझमा एउटा गीत गाउँदै हुनुहुन्छ, एउटा छोटो।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै ताल छैन खै के भन्छौ मलाई, अमूल्य यो समय म दिन्छु तिमीलाई, आफूलाई हेर खै देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, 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 जीवनमा। Thank you.
Okay, thank you very much. एकदमै राम्रो गीत पनि गाउनुभयो उहाँले। र अब हामी अरू कुराकानी पनि गर्न चाहन्छौँ। जस्तो डेभलप लाइक एउटा उपाधि जितिसकेपछि चाहिँ मान्छेमा एउटा मेच्युरिटी आउने, होइन, कम्युनिटीमा तपाईँले अगाडि भन्नुभयो जस्तै म केही सोसियल वर्कमा पनि इन्भल्भ हुन चाहन्छु भन्नुभएको छ। त्यो बाहेक तपाईँ यो फिल्डलाई, होइन, यो मोडलिङ फिल्डलाई अथवा भनौँ यो किसिमको यो ब्युटी पेजेन्टमा हुने नकारात्मक जुन एउटा कमेन्टहरू छ, रेस्पोन्सहरू छ, त्यो कुरालाई तपाईँले आफ्नो तर्फबाट चाहिँ कसरी सुधार गर्नुहुन्छ, त्यसलाई चाहिँ कसरी एउटा पोजिटिभ हो है यो फिल्ड भनेर पनि तपाईँले प्रमाणित गर्न चाहनुहुन्छ?
म चाहिँ अब जसरी नै अब अपकमिङ डेजमा चाहिँ म अब मेरो साथीहरूलाई लिएर अब हुन्छ नि, अब कुनै सोसाइटीमा गएर एउटा पब्लिक अवेरनेस प्रोग्राम गर्छु यो पेजेन्टकै बारेमा। अब कतिजनाले सोच्नुहुन्छ पेजेन्ट नराम्रो हो भनेर, उनीहरूको माइन्डमा चाहिँ एउटा केही चेन्ज ल्याउन चाहन्छु।
ओके,
अब एउटा प्रोग्रामै गर्छु म समथिङ, अब एउटा सुटेबल प्रोग्राम, त्यसमा चाहिँ पेजेन्टकै बारेमा, पेजेन्ट भनेको यस्तो हो यस्तो, पेजेन्टको अलिकति एडभर्टाइजमेन्ट जसरी राम्रो पेजेन्टको विशेषताहरू भनेर चाहिँ म मान्छेहरूको माइन्डमा केही चेन्ज ल्याउन कोसिस गर्छु।
त्यसलाई प्रयास गर्नुहुन्छ होइन?
हजुर,
अब अरू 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 कुराहरू पनि गरौँ। जस्तो तपाईँ अहिले कति वर्षको हुनुभयो?
म चाहिँ 17 इयर्स हो।
17 इयर्स हुनुभयो होइन? अब विनर भइसकेपछि अब अहिले धेरै सोसियल मिडियाले त्यो कुराहरूलाई पब्लिसिटी गर्छ, धेरै सोसियल मिडियाले त्यो कुराहरूलाई फलो गरिरहेको हुन्छ, अनि सोसियल मिडियाले त्यो कुराहरूलाई अलिकति वाच पनि गरिरहेको हुन्छ र तपाईँ हामी जस्तो धेरै यङ पनि सोसियल मिडियामा इन्भल्भ हुन्छौँ। एउटा यस्तो हुँदो रहेछ जस्तो विनर भइसकेपछि कसैले फलो गर्ने, कसैले तपाईँको आफ्नो लाइफस्टाइलमा केही इन्ट्रेस्ट दिने, केही त्यस्तो पाउनुभयो?
मैले धेरै पाएँ। म यो पेजेन्टको टाइटल होल्डर नहुनुभन्दा अगाडि चाहिँ समथिङ कसले पनि मेरो प्रोफाइल खोलेर हेर्नुहुन्थेन भने अहिले म जति बेला यो मिस्टर चितवन एसइइ भइसकेको छु र त्यति बेला चाहिँ धेरैजनाहरूले मलाई टेक्स्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ अनि मसँग बोल्ने,
कस्तो कस्तो टेक्स्ट, कस्तो कस्तो मेसेजहरू आउँछ?
अब तपाईँको एक्सपिरियन्सहरू कस्तो भयो, के भयो, जर्नी कस्तो भयो भनेर सोध्नुहुन्छ भने कोहीले कोहीले चाहिँ कङ्ग्रेचुलेसन भनेर भन्नुहुन्छ। त्यो देख्दा चाहिँ अलिकति खुसी लाग्छ आफूलाई पनि, आफू केही ठाउँमा पुगेछु भन्ने चाहिँ अलिकति प्राइड लाग्छ।
ओके ओके, त्यो बाहेक पनि हुन्छ नि, अब तपाईँ एज अ एउटा ह्यान्डसम हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, लाइक तपाईँलाई कसैले प्रपोज गर्ने, कसैले फलो गर्ने, त्यस्तो चाहिँ पाउनुभयो कि भएन?
नै, मैले त्यस्तो चाहिँ पाएको छैन।
पाउनु भएको छैन।
हजुर,
अथवा तपाईँले यहाँ कुरा लुकाउनु भएको हो हामीसँग?
होइन,
छैन। तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ?
नै छैन मेरो गर्लफ्रेन्ड।
बनाउनु भएको छैन कि अथवा नभएको?
बनाउनु भएको छैन भन्दा पनि पहिला थियो, अहिले चाहिँ पहिला आफ्नो करियरलाई सोचिरहेको छु। गर्लफ्रेन्ड भनेको अलिक पछि गएर पनि भइसकेको।
ए के तपाईँ मिस्टर चितवन एसइइ भएपछि चाहिँ ब्रेकअप दिनुभयो?
होइन, त्यस्तो केही छैन। म मिस्टर एसइइ हुनुभन्दा अगाडि पनि मेरो गर्लफ्रेन्ड छैन र अहिले पनि छैन।
छैन।
हजुर,
अब तत्कालै बनाउने प्लान गर्नु भएको छ अथवा के छ?
नै त्यस्तो प्लानिङ चाहिँ गरेको छैन। अब अपकमिङ डेजमा चाहिँ म आफ्नै करियरको लागि सोचिरहेको छु र आफू केही भएपछि चाहिँ गर्लफ्रेन्डहरू,
गर्लफ्रेन्डहरू मान्छे धेरै बनाउनुहुन्छ क्या हो तपाईँ?
गर्लफ्रेन्ड होइन, त्यस्तो होइन।
ओके, तपाईँले मिस्टर चितवन एसइईमा आउनको लागि तपाईँको फ्यामिली सपोर्ट कस्तो थियो? फ्यामिलीले कस्तो खालको रेस्पोन्स दिनुभयो?
मैले चाहिँ अब मोबाइलमा एडभर्टाइजमेन्ट देखेर रजिस्ट्रेसन ओपन भनेर मैले सुरुमा फर्स्टमा चाहिँ मम्मीलाई भनेको थिएँ र मम्मीले चाहिँ राम्रो हो, जाने भए जा, तेरो लुक्स पनि हाइट पनि छ, केही सिक्छस् भने केही गेन गर्नुपर्छ, नलेज पाउनुपर्छ, बिदामा यत्तिकै बस्नुभन्दा बरु जा केही पाउँछस् भने सिक्छस् भने भन्नुभयो। र फ्यामिली सपोर्ट पनि ड्याड मम सबै रिलेटिभ्स र फ्यामिलीको सबैजनाको सपोर्ट थियो र त्यसैले नै म आदरले नै अगाडि बढेँ।
के भन्न चाहनुहुन्छ? यति धेरै सपोर्ट गरेर, यति धेरै माया गरेर, यति धेरै तपाईँ इन्करेज गरेर फ्यामिलीले यहाँसम्म पठाउनु भयो, तपाईँ आज मिस्टर चितवन एसइई हुनुभयो, फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
फ्यामिली चाहिँ first of all thank you so much, हजुरहरूले गर्दा नै म आज यो प्लेटफर्ममा छु र हजुरहरूकै गर्दा नै म आज यसरी बोल्न पाएको छु, त्यही नै भन्न चाहन्छु।
ओके, अब हामी एकदमै लास्टतिर पनि छौँ होइन यो इन्टरभ्यूको। यतिखेर जति पनि हाम्रो बिट क्रिएसन टेलिभिजन हेरेर बसिराख्नु भएको छ, उहाँहरू सबैजनालाई, अडियन्सलाई, हाम्रो दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पेजेन्ट नराम्रो होइन, राम्रो हो र तपाईँहरू पनि अब टिनेजरहरू यसै एसइई दिएर खाली टाइम यस्तै बिताइरहनु भएको छ भने चाहिँ कुनै अब तपाईँलाई सिङ्गिङमा इन्ट्रेस्ट लाग्छ भने सिङ्गिङ क्लास जोइन गर्नु, डान्सिङ लाग्छ भने डान्सिङ क्लास जोइन गर्नु र यत्तिकै खाली टाइममा नबस्नु। तपाईँले केही क्लासहरू जोइन गर्नुभयो भने तपाईँको पर्सनालिटिजहरूमा केही डेभलप आउँछ र केही चेन्ज आउँछ, त्यही भन्न चाहन्छु।
हस्, thank you very much.
धन्यवाद।
ओके, तपाईँले भर्खरै मात्र हाम्रो कुराकानी सुन्नुभयो र हेर्नु पनि भयो। बिट क्रिएसन टेलिभिजनमा तपाईँले यस्ता थुप्रै कार्यक्रमहरू हेर्न पाउनुहुन्छ र देख्न पनि पाउनुहुनेछ। एनिवेज, डिप्लव विश्वकर्मा जो मिस्टर चितवन एसइई 2019 को उपाधि विजेता हुनुहुन्थ्यो, उहाँलाई आजको यो समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ धेरै धेरै धन्यवाद दिन चाहन्छु पोखराको मिड टाउनमा रहेको द मुगलानलाई, किनभने आज हामी यही मुगलानको यो हलमा बसेर आजको इन्टरभ्यू तयार पारेका छौँ। एनिवेज, आजको यो कार्यक्रम यहीँ सकिएको छ। क्यामेरामा सपोर्ट गर्ने कुबेरलाई पनि thank you very much. र आजको हाम्रो यो कार्यक्रम यहीँ सकिन्छ र म विशाल ऐचाली पनि बिदा माग्न चाहन्छु। नमस्ते।